नेताकोमा जाँदैछ, उहाँले सुन्नुपर्छ, उहाँले पनि यो भिड देख्नुपर्छ, उहाँले त गर्व गर्नुपर्छ, मैले जन्माएको छोरो सम्राट भएछ, मैले बनाएको छोरो सिक्किम चलाउने मुख्यमन्त्री भएछ भनेर उहाँले गर्व गर्नुपर्छ। मैले बनाएको नेता हो, सिक्किम चलाउने सामर्थ्य भएको छोरा भएछ भनेर उहाँले गर्व गर्नुपर्ने ठाउँमा उहाँले जहिले पनि हामीलाई हाम्रो दिमागमा एउटा पब्लिसी हालिदिनु भएको थियो कि गुन्डाको पार्टी, एडिक्टको पार्टी भनेर जहिले पनि उहाँले यो कुराहरू हरेक मिटिङमा राख्नुहुन्थ्यो। अनि स्वर्गीय ऐतसिंह बराइली बितेर जानुभयो, उहाँले एउटा सिसी मिटिङमा भन्नुभएको छ, सर गोले साहबलाई त्यसो नभन्नुहोस्, उहाँ पनि यहीँको विधायक हो, हाम्रै पार्टीले जन्माएको विधायक हो, त्यसो भन्नु हुँदैन भनेर चाहिँ सुन्ने साथीहरू यहाँ बसिरहनु भएको छ। त्यसरी उहाँले जहिले पनि एसडिएफ पार्टीको कार्यकर्ताहरूलाई एउटा नराम्रो कुराहरू मात्रै हालेर दिमाग बिगारिदिनु भएको थियो। र मैले जति बेला उहाँलाई भेटेँ, सम्माननीय मुख्यमन्त्री महोदयलाई भेट्दाखेरि मैले उहाँमा देखेँ, उहाँ त उद्धार हृदय भएको मान्छे, राजनीतिज्ञ होइन, एउटा मानवतावाद भएको मान्छे। आज सिक्किममा हेऱ्यौँ भने बिमारीहरू अकाल मृत्यु भएका छैनन्, शिक्षाको क्षेत्रमा हेरौँ, विकासको क्षेत्रमा हेरौँ, सामूहिक विकासहरू भएको छ। यदा कदा चुकेको होला, 3 वर्षको बालक हो, सिक्किमे जनताले मौका दिनुपर्छ। 3 वर्षको बालकको बोली पनि फुटेको हुँदैन, हिँड्न पनि टुकुर टुकुर मात्रै जानेको हुन्छ। र हामी सम्पूर्ण सिक्किमे मिलेर उहाँको हात बलिलो बनायो भने उहाँ एउटा उच्च विचार भएको, उच्च सोच भएको व्यक्ति हुनुहुन्छ। केन्द्र सरकारसँग पनि आज हामीले देखेका छौँ, विपक्षले जति नै भुके पनि विपक्षले गाउँ गाउँमा गएर भन्ने गरेको छ, अब एकै महिना छ है सरकार, लडिहाल्छ लडिहाल्छ, समय छैन, यति विधायक भए भन्ने झुटो आश्वासन दिएर आज 3 वर्षसम्म ती जनताहरूलाई तङ्ग्याएर ल्याएको हामी साक्षात गवाई हुन्छौँ, साक्षात गवाई छौँ हामी। र त्यसरी लोरो उसिनेर चाहिँ पाक्दैछ भनेको कथा त्यही हो, लोरो उसिन्दैछ तर पाक्दैछ भन्ने कथा चाहिँ यही हो। सरकार ढल्नेवाला कदापि छैन। अनि एउटा भुसवालो अस्ति नपुसङ्ग विधायकहरू चाहिँ एसकेएममा गयो भनेर लेखेको थियो। अनि एउटा धुर्मुसले पनि फेरि हिजो एउटा फेसबुकमा हालेछ, पूर्व विधायकहरू चाहिँ पत्कर अरे, पत्तुर अरे। त्यो पत्थरहरू चाहिँ याद गर्नु त्यो लेख्ने व्यक्तिले 2024मा शिलाजित पत्थर भएर पिएस गोलेको हात दह्रो बनाएर 24मा 32मा 32 सीट ल्याएर हामी सिक्किमको सरकार बनाउने हामी वचन लिँदछौँ। सिक्किमको युवाहरूमा त्यो ताकत छ, सिक्किमको युवाहरूको रौँहरू ठडा गर्नुपर्छ, खुनहरू उम्लिनुपर्छ। यस्तो कुराले गर्दाखेरि विपक्षलाई भन्नु केही छैन, उहाँहरूको आफ्नो आफ्नो जिम्मेवारी निभाउँदैछन्। आफ्नो जिम्मेवारी उहाँ बसेर कोठाभित्र बसेर भुकेको भुकेको एउटा मान्छे नजानु त्यहाँ नजानु, उन्मुक्ति दिवसमा कति रोग खै त रोग के गर्छ यहाँ त मान्द्रो बेरी यस्तो भएर जनता थुप्रेको देख्दा म आफै छक्कै लाग्यो। त्यसले गर्दाखेरि म एउटा कुरा आज मेरा हाम्रो अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनका साथीहरूले मलाई यो कुरा आज राखिदिनु अध्यक्ष महोदयको सामने भन्नुभएको छ। र रिप्रेजेन्टेसन एक्ट 1951 कन्स्टिट्युसनको अनि सेक्सन 54 र आर्टिकल 332 ले भन्छ सेड्युल ट्राइब र सेड्युल कास्टलाई चाहिँ रिजर्भेसन दिएको छ। यहाँ जनता अल्मलाउने काम गर्नु हुँदैन, भूमिपुत्र र समष्टिपुत्रको कुरा गर्नु हुँदैन। पार्टीले चाह्यो भने नाथाङ माचुङबाट ल्याएर पनि यहाँ कुनै क्यान्डिडेट उभाउन सक्छ, सेन्ट्रल पाण्डामा लगेर निकाल्न सक्छ र त्यो खालको मेसेजले जनतामा फुट पैदा हुन्छ। हामी नेता बन्नु आएको होइन, हामी विधायक बन्नु रहर छैन, बनिसकेको हो। तर सम्मान्य मुख्यमन्त्री महोदयको हातलाई दह्रो बनाएर एसकेएम पार्टी अझै जुग जुग बाँचिरहोस्, उहाँको बादमा पनि एसकेएम पार्टी सिक्किममा चलिरहोस्, उहाँको नीति र सिद्धान्तले सिक्किममा सिक्किमेले सिक्किमी जनताले राज गरून् भन्ने हाम्रो सोच र विचार भएको। मान्छेको समय धेर छैन, दबाईको प्याकेटमा जस्तो एक्सपायरी डेट र म्यानुफ्याक्चरिङ डेट लेखेको हुँदैन। आज हिँड्दै गरेको मान्छे भरे मरेको खबर पाइन्छ, फेसबुकमा देख्न पर्छ। त्यसले गर्दाखेरि हामी जिउ छन्जेल, यो संसारमा जिउँदा छन्जेल राम्रो राम्रो काम गरेर जानुपर्छ, जसरी हाम्रा सम्मान्य मुख्यमन्त्री महोदय।